नमस्ते, स्वागत छ बीएल मिडियामा। फागुन महिनाको राशिफल अन्तर्गत तपाईहरुमाझ साप्ताहिक राशिफल, मासिक राशिफल, न्युमेरिकल अङ्कगणित ज्योतिष लिएर आइरहेको छु। अहिले फागुन महिना लागिरहेछ। फागुन महिनामा तपाईहरुको राशिफल के कस्तो रहेको छ, शुभ अशुभ तिनी 12वटै राशिफलको बारेमा जानकारी लिएर आउँदैछु। सूर्य कुम्भ राशिमा प्रवेश गर्दैछ, त्यस कारणले गर्दाखेरि अब सबैभन्दा पहिले मेष राशि, मेष राशिको व्यक्तिको लागि फागुन महिना के कस्तो रहेको छ? सबैभन्दा पहिले अब मेष राशि, मेष राशिका व्यक्तिको लागि फागुन महिना के कस्तो रहेको छ? विलासी जीवनको कारण आर्थिक पक्ष कमजोरी हुनेछ। चाहिने भन्दा धेरै मनोरञ्जन सामग्रीमा खर्च बढ्नेछ। मानसिक चिन्ता बढ्ने, धार्मिक तथा सामाजिक कार्यमा लाग्दाखेरि लाभ हुनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूको लागि मान, पद, प्रतिष्ठा प्राप्त हुनुको साथै वैदेशिक यात्राको समेत लाभ रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा खटपटको अवस्था देखिन्छ। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि फागुन महिना के कस्तो रहेको छ? राज्य पक्षबाट सुख सम्मान प्राप्त हुनेछ। मित्रजनको कारणले गर्दा आर्थिक लाभ हुनेछ। कार्यमा सफलता, पदोन्नति हुनेछ। सरकारी क्षेत्रमा जागिरमा रहने व्यक्तिको लागि सम्मान, पदोन्नतिको अवस्था रहन्छ। मित्रजनबाट पूर्ण सहयोग हुनुको साथै शुभ कार्यमा मन लाग्ने, अध्ययनमा सफलता, आर्थिक लाभ, वैदेशिक कार्य गर्ने व्यक्तिहरूको लागि त्यति राम्रो छैन। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिको व्यक्तिको लागि फागुन महिना मुद्दा मामिलामा विजय, विरोधी पक्षबाट धन लाभ, व्यवसायमा लाभ, घर गृहस्थी सुख, झुटा आरोप लाग्न सक्ने, रोग तथा मनमा अशान्ति बढ्ने, दाजुभाइसँग मनमुटाव बढ्ने, अपमान, भय, डर, त्रास, अध्ययनमा अवरोध, विरोधी पक्षबाट कार्यमा अवरोध हुने देखिन्छ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि फागुन महिना 2081 सालको फागुन महिना के कस्तो रहेको छ? वस्त्र, आभूषण, रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि लाभ रहेको छ। यात्रामा अवरोध, धर्मकर्ममा कम मन लाग्ने, शरीरमा पीडा, रक्त सम्बन्धी समस्या बढ्ने, राज्य पक्षबाट कार्यमा अवरोध, खानपिनमा अपच, अध्ययनमा मन कम लाग्ने देखिन्छ। त्यसैगरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनामा कार्यमा सफलता, सामाजिक कार्यमा मन लाग्ने, मनमुटाव बढ्ने छ, व्यवसायमा नोक्सान हुने, वैदेशिक यात्रामा कष्टकारी, धन खर्च हुने, अध्ययनमा अवरोध, मान सम्मानमा हानि हुने छ। त्यसैगरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2081 साल फागुन महिना सोचेका कार्यहरू, आँटेका कार्यहरू सिद्ध हुनेछन्, पुरा हुनेछन्। रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि लाभ रहेको छ। राज्य पक्षबाट सम्मान हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा खटपट, यात्रामा हानि नोक्सानी, वैदेशिक कार्यमा अवरोध हुनेछ। त्यसैगरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2081 साल फागुन महिना मानसिक तनाव बढ्नेछ। यात्रामा नोक्सान, शारीरिक शक्तिमा कमजोरी, अनुभूति, राज्य पक्षबाट विभिन्न कार्यमा अवरोध हुनेछ। मुद्दा मामिलामा विजय, कला मनोरञ्जन सम्बन्धी कार्यमा सरिक हुनेको साथै त्यस कार्यमा लाग्ने व्यक्तिहरूको लागि लाभ रहनेछ। त्यसैगरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2081 साल फागुन महिना घर गृह सुखमा कमी, कडा परिश्रम गर्नुपर्ने, सञ्चित धन नोक्सान, लामो दूरीको यात्रा प्राप्त भए पनि यात्रा कठिन, प्रेममा सफलता, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। त्यसैगरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि 2081 साल फागुन महिना उमङ्ग बढ्ने, रोगमुक्त, राज्य पक्षबाट मान सम्मान प्राप्त, विरोधी पक्षहरू सरलतापूर्वक परास्त हुँदै जानेछन्। कडा मिहिनेत गर्नुपर्ने छ। सोचेका आँटेका सम्पूर्ण कामहरू पुरा हुनेछन्। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूको लागि शुभ रहेको छ भने जग्गा, जमिन, धन वृद्धि समेत हुने छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2081 साल फागुन महिना मित्रजनसित वाद विवाद बढ्न सक्ने, नयाँ किसिमको व्यापार गर्नु त्यति उपयुक्त छैन, विरोधी पक्षबाट धन लाभ हुनेछ, अध्ययनमा सफलता हुनेछ। त्यसपछि मुद्दा मामिलामा विजयी, हिम्मत आँटमा कमी हुनेछ, वैदेशिक यात्रा त्यति राम्रो रहेको छैन। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2081 साल फागुन महिना धन नाश हुने, सम्मानमा कमी, शारीरिक कडा परिश्रम गर्नुपर्ने, मानसिक तनाव बढ्ने, रत्न वस्त्र सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि लाभ रहेको छ। प्रेममा सफलता, वैदेशिक यात्रामा त्यति राम्रो रहेको छैन। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। त्यसै गरी अब लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि 2081 साल फागुन महिना वैदेशिक यात्रा रहने, कार्यमा हानि, अधिक खर्च बढ्ने, अपमानको सामना गर्नुपर्ने, धन एवं बन्धुबान्धवबाट धन नोक्सान हुने, अध्ययनमा सफलता, वस्त्र रत्न आभूषण सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि फागुन महिना राम्रो रहेको छ। हस्त फागुन महिनाको लागि 12वटा राशि के कस्तो रहेको छ आफ्नो र यस च्यानललाई बीएल मिडियालाई हेर्नुभयो, सेयर तथा सब्सक्राइब गर्नुको लागि नभुल्नुहोला। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, सन्तानको बारेमा कुनै जिज्ञासा राख्नु छ, वास्तु सम्बन्धी घर देखाउनु छ, कम्पनीको कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ र तपाईँको अङ्कगणित हिसाबको कुनै ज्योतिष देखाउनु छ भने तपाईँको साल थाहा छ, महिना थाहा छ, गते थाहा छ, तर समय थाहा छैन भने पनि न्युमेरिकल अङ्कगणित हिसाबले पनि म तपाईँकोले सोधेका जिज्ञासाहरूको मेटाउने प्रयास गर्नेछु। हस्त आजको लागि म लगायत क्यामेरा पर्सन बिदा चाहन्छु। हस्त नमस्कार।